हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले यहाँहरूलाई आलुको मिठो अचार बनाएर देखाउन जाँदैछु। यसको लागि यहाँ मैले एउटा ग्राइन्डर जार लिएँ। यसमा मैले यो एक बन्च जति हरियो धनियाँलाई राम्रोसँग धोएर मैले यहाँ राखेँ। मैले यहाँ 3-4 वटा जति हरियो खुर्सानी पनि एड गर्छु। खुर्सानी आफ्नो स्वाद अनुसार राख्नुहोला। यो मैले एउटा मिडियम साइजको टमाटरलाई यसरी काटेर यहाँ राखेँ। मैले यहाँ आधा सानो चम्चा नुन पनि राखेँ, नुन स्वाद अनुसार राख्नुहोला। मैले यहाँ आधा सानो चम्चा जिरा दाना पनि राखेँ। मैले यहाँ 1/4 सानो चम्चा हिङ पनि राखेँ र मैले यहाँ 1 ठुलो चम्चा कागतीको रस पनि राखेँ र यसलाई राम्रोसँग ब्लेन्ड गर्न जाँदैछु र यसलाई मैले एकदमै मसिनो प्युरे पेस्ट बनाउँछु। यत्तिको बनाएँ मैले। अब यहाँ मैले एउटा प्यान लिएँ। यो प्यानमा मैले 2 ठुलो चम्चा तेल राखेँ। तेल तातिसकेपछि मैले यहाँ आधा सानो चम्चा जिराको दाना पनि राखेँ। जिरा तातो भइसकेपछि मैले यहाँ अघि नै बोइल गरेर राखेको 3-4 वटा आलुलाई यस्तो सेपमा काटेर यहाँ फ्राई गर्न जाँदैछु। र मैले यो अघि नै बोइल गरेर काटेर राखेको आलुलाई मैले यसरी राखेँ र यसलाई मैले एकछिन ठुलो आगो बनाएर राम्रोसँग भुट्छु। यो आलु अलरेडी पाकिसकेको छ, हामीले यसलाई हल्का कोटिङ मात्रै गर्ने हो। यहाँ मैले आधा सानो चम्चा नुन राखेँ र आधा सानो चम्चा बेसार पाउडर पनि मैले यहाँ एड गरेँ र यसलाई मैले ठुलो आगोमा एकछिन राम्रोसँग भुट्छु। हामीले यसलाई धेरै बेर पकाउने चाहिँ होइन, यसलाई हल्का रातो बाहिरको अलिकति क्रिस्पी भयो भने मिठो हुन्छ, त्यही भएर मैले यसलाई ठुलो आगोमा एकछिन भुटेँ। र मैले यहाँ 1 सानो चम्चा चिल्ली फ्लेक्स पनि राखेँ। तपाईँसँग चिल्ली फ्लेक्स छैन भने या रातो दुलो खुर्सानी मन पर्दैन भने नराख्नुहोला। चिल्ली फ्लेक्सले अलिक स्वाद मिठो हुन्छ, त्यही भएर मैले यहाँ एड गरेँ। र अघि मैले पिनेर राखेको यो धनियाँ र टमाटरको पेस्टलाई यसरी राखेँ र मैले यसलाई एकछिन राम्रोसँग चलाउँछु। यो पाकिसकेको छ, हामीले हल्का एकछिन यसलाई राम्रोसँग त्यो मसलाको कोट आलुमा लाग्न दिने, त्यो भयो भने एकदमै मिठो हुन्छ यो अचार। र यसरी नै तपाईँले पनि बनाएर सेयर गर्नुहोला र कस्तो भयो भनेर हामीलाई भन्नुहोला है त साथीहरू। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। Thank you for watching.